आफैले राख्नुपर्छ भन्ने कुरा। अब सबैजना
त्यसको बच्चा ख्याल गरे भइगयो नि त, के ठुलो कुरो गरेर दादागिरी गर्छ।
अब तपाईँको उहाँ गाउँबाट भात खुवाएर चुठाएर पनि खाना पनि राम्रोसँग पाउँदैन गाउँले।
म त भात पनि राम्रोसँग खाएर पठाएको हुँदैन।
बिचरा उहाँ टिफिनमा हेर्नु कस्तो है।
बोल्न पनि एउटा सीमित तरिकाले बोल्ने हुन्छ है। त्यो मुख छाडेर जे पायो उही लाइफमा गएर कमेन्ट नगर्नु। भोलि तिम्रो त हजुरको बच्चा पनि त्यही अवस्थामा आउला, विचार गरेर बोल्नु।
यो चाहिँ कस्तो हुन्छ नि, मैले भन्नु खोजेको के हो भने यो माथि डाँडा देख्नु भएको हजुरले, यो डाँडाबाट आएको बालक हो। यो डाँडाबाट बाबु ल खाना खाएर जाऊ भनेर बिहान 9 बजेको टाइममा भात खुवाएर आमाले पठाएको बालक होइन। त्यसपछि लिएर गएर यहाँ जेब्रा क्रसिङमा आफ्नो कर्तव्य काम निभाउन छोडेर उहाँ अन्त अन्त चिट काट्न बस्न पुलिसहरूलाई तपाईँहरू के भन्नुहुन्छ? अनि यहाँ ब्याङ ब्याङ बच्चा हानेर मारिराखेको छ, अनि के चुप लाएर बसिन्छ तपाईँहरू? आफै भन्नु न, चुप लाएर बसिन्न नि त होइन, चुप लाएर बस्ने अवस्थै छैन नि त। यहाँ त भोलि अर्को मारिदिएला। यहाँ सरकारले खटाएको नियम कानुनमा त चल्न पऱ्यो नि। पैसा सरकारी जागिर खाइसकेपछि नुन चामल नुन सरकारी नुन खाएर पैसा लिइसकेपछि स्यालेरी लिइसकेपछि सरकारले खटाएको काम गर्नुपर्छ भन्नु खोजेको, ताकि होइन कि यहाँ अन्त अन्त बसेर चिट काट्ने, पैसा असुल्ने, अनि यहाँ 9 बजेको टाइममा जहिले तपाईँको त्यो गलौदीमा हुन्छ कि जरखेतमा हुन्छ, 9 बजेको टाइममा यहाँ जेब्रा क्रसिङमा बस्नु पऱ्यो नि।
गलाउँदो कि जर्खे टाका टोपी लाउने, गाडी लिएर जाने, अनि त्यहाँबाट अनावश्यक रूपमा तोखा दिने, पैसा काट्ने, 1000 रुपियाँ एउटा गाडीको।
अस्ति उहाँ तपाईँको बिलबुक अब यहीँ गजुरीको मान्छे यहीँको यहीँ बिलबुक छुट्यायो भने नि 1000 रुपियाँ चिट काट्ने, उहाँ माथितिर गएर बस्नु त यहाँ जेब्रा क्रसिङमा बसेर बच्चा हेरिदियो के हुन्छ?
काट्छ उनीहरूलाई कमाउनु परेन। पुलिस भनेको एकदम सुरक्षित सामान के हो।
गजुरि हो भाइ, गजुरि हो, गजुरि धादिङ गजुरि हो। आज बिहानदेखिको यो आन्दोलन जारी नै छ है। स्कुलको चाहिँ कस्तो हुन्छ नि, स्कुलको कर्तव्य जिम्मेवारी भन्दा नि स्कुल चाहिँ टाढा हुन्छ होइन, भित्र हुन्छ स्कुल चाहिँ होइन, स्कुल चाहिँ यो स्कुल जाने बाटोभित्र हुन्छ होइन, अलिकति हजुरले देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि ल्याएर यहाँबाट आएर यहाँ रोड छ होइन, यहाँ जेब्रा क्रसिङ छ। अब यो जेब्रा क्रसिङमा चाहिँ ट्राफिक परेर बसेर कहिलेकाहीँ चाहिँ बच्चाहरूलाई बाटो क्रस गराइदिया हुन्छ, अनि कहिलेकाहीँ चाहिँ अब त्यहाँ हुँदैन क्या धेरै जसोमा होइन। अनि त्यही भएर बच्चाहरू ड्याङ ड्याङ हान्ने मारिदिने। अनि मेन कुरा चाहिँ अनि गाडी चलाएको विषयमा चाहिँ म के भन्न चाहन्छु भने कति साथीले किन चाहिँ गाडी चलाउनु पऱ्यो भन्नुभयो होइन। अनि तपाईँको जेब्रा क्रसिङ हेरी हेरी तपाईँको देखि देखि पनि गाडी हुर्काउनेलाई चाहिँ जिउँदै चलाउने कि पहिला खुट्टा मात्रै चिप्याएको थियो अरे, पछि चाहिँ पछि आएर आमा किन त्यस्तो गर्दो रहेछ, खुट्टा बरु खुट्टा
होइन, त्यहाँमाथि मरेकै थिएन, खुट्टो मात्रै पिटेको थियो, ब्याग हटाएर आएर मारे। पछि ब्यागमा आएर मारे हो नि त। ऊ 5 लाखतिर पाउँछ नि, सो पाउँछ नि त उसले।
आमा त्यस्तो हुन्छ?
पुलिसले भन्यो नि त 5 लाख पाइहाल्छ, के आन्दोलन गरेर छोड्दै यो भने नि त खुकुरी निकालेको पुलिसले अहिले
त्यो पुलिसलाई जिउँदै चलाउनु पर्ने, त्यो पुलिस कुन चाहिँ हो क्या?
भिरेको खुकुरी सहित फुकालेर विदेशले हान्न खोजे अहिले।
अनि यस्तो भएको गजुरि बजारमा होइन, यहाँको मेन मर्का भनेको चाहिँ कसैले बुझेको छैन क्या। यहाँ देख्नेहरूलाई चाहिँ यहाँ आए आन्दोलन गरेको छ, अरू जनतालाई यात्रुहरूलाई दुःख देखा भन्ने भएको छ, तर यहाँ जुन हामीले भोग्न परे जुन छ नि
मान्छे जिन्दगीको कुरो छ। यस्तो धागो ताने जस्तो बाटोमा आएर मान्छे मार्छ भने त अन्त त के बाँकी राख्छ यिनीहरू।
त्यो ड्राइभरलाई पनि जलाउनु पर्ने, किनभने यस्तो जेब्रा क्रसिङ देखिदेखि आँखा नदेखि किन हुर्काउनु पऱ्यो क्या त्यसरी? फेरि अन्ना धुन्न हुर्काउँछ अस्ति।
त्यो पनि ओभरटेक गरेर किचेर फेरि ब्याकमा आएर मारे, आफ्नो साइडमा होइन रङ साइडमा आएर मारिरहेको छ।
अनि एकछिन बस्छु भाइ, म बिरामी, म हेर्नु बिना मलाई फोक्सोमा पानी जमेर हेर्नु, म बिरामी भएर म सुतिरहेको थिएँ है। अनि ब्याट आवाज आयो, अनि आवाज आएपछि मलाई थाहा भएपछि म त बच्चै माऱ्यो भने त्यहाँ ठ्याक्कै के।
ऊ हाम्रो दिदी गएको होइन त, नानी आऊ आऊ भनेर गर्न गएको, उही नानी रहेछ भनेर तान्न गएको, अब अर्को फुच्ची भाइ त्यहाँलाई रहेछ हाने।
म त मेरो बाबु स्कुल लाने बेला भएको थियो, म त सुनिलले बाबुलाई स्कुल लाने बेला भएको थियो, म यस्तो धोका हिर्का गएन।
हाम्रो वडा सिंह वडा नि
वडा हानेन पुलिसले,
हाम्रो वडा चाहिँ भने यही
अनि वडा किन हान्नु पर्यो पुलिसले? पुलिसको ज्याती नै भएन भने। यो गजुरि हो हजुर, यो गजुरि हो है, यो गजुरि हो। तपाईँहरूको होइन अब जेब्रा क्रसिङमै आएर चाहिँ गाडी पनि अन्ना धुना तरिकाले चलाउने, अब पुलिसको पनि त्यस्तै लापरवाही, ट्राफिक त्यस्तै नहुने। धादिङ जिल्ला हजुर, धादिङ जिल्ला।
नचिने काठमाडौँबाट 61 किलोमिटरको दूरीमा पर्छ तल। खै लाइफमा
ए तपाईँहरू अब कतिजना जाम पनि
विश्व मिलन काठमाडौँ बिहामी ब्ल्याटेका खाटा
दादाको
पर्नु भयो?
होइन, विश्व मिलनको
विश्वमिलन भने
हाम्रो उयोको माथिको विश्व दाइ यो टाउको भ्ल्याटेका बिहानी काठमाडौँ विश्व।
ए अँ उयो विनोद दादाको भाइ
अबि त्यही उपर हो।
पुलिसले हाने हो त्यो।
म यहीँ
पुलिसले हो क्या, ढुङ्गाले हान्दा लाग्यो, पुलिसले हाने त होइन, ढुङ्गा हान्दा लाग्यो।
विद्यार्थी 15जना भन्दा बढी।
एउटालाई त यताबाट ढुङ्गा हान्यो,
उसले हान्दा लागेको छ होइन, त्यो त्यस ढुङ्गाले हान्दा लाग्यो।
फेरि हानेपछि भाइ
हाना हान्नु पर्दैन, ढुङ्गाले लाग्यो त्यो।
धादिङ गजुरी बजारमा एक्सिडेन्ट भएको, एउटा चाहिँ स्कुलको बालकलाई मारेको, अनि त्यसपछि लिएर गयो जेब्रा क्रसिङमा।
जेब्रा क्रसिङमा
अनि हो
यो दोस्रो घटना पनि फेरि पहिलोचोटि पुलिस चौकी चला, दोस्रोचोटिमा बस्यो होइन पुलिस चौकी चलाएको, पुलिस चौकी त्यस्तो चाहिँ भएको पुलिस चौकी पनि एबिएस अर्कोचोटि पुलिस चौकी चलाएको
दोस्रो तेस्रोचोटि पुलिस चौकी होइन, यस्तो सुन न, पुलिस चौकी चलाएको एउटा, अनि एउटा यहाँ त्यो कस्तो भन्दा खडो सबै ठोको चलाएको मान्छे गरेको थियो नि।
पुलिस चौकी जला अरे।
उसले त भाइ मऱ्यो भने थाहा पाइन चाहिँ के पर।
अनि पुलिस चौकी चलाएको नि
अनि उसले चाहिँ के गरेको थिएँ, मैले त ढुवाको गरेँ भने हेरेको त त्यो थेचो भएपछि बिचरा यो लटपटेर चाहिँ आउनु नसकेको होला भनेर मैले तान्न गएको।
कालो भण्डारीको यस्तोमा लाख अरे कालो भण्डारीको यस्तोमा लाख अरे पुरै
उसको त उसले ढाडले छेकेर चाहिँ भाइ चाहिँ त टाउको उठेर त्यहाँ त्यसो भइरहेको छ।
ऊ कमान्ड रहेछ फेरि सर मलाई कमान्ड गरेर फसायो नि भनेर त्यसमा कमान्डर ऊ आएको हाम्रो पहिलाको यहाँसम्म बसेको छ नि एउटा
उसले त किताब र त्यो भाइ चाहिँलाई चाहिँ तानेको तानेको गरेको कि त्यहाँ। अनि म त्यो ल्याएर यहाँ ल्याइदिएँ होइन त।
त्यो भाइ चाहिँ हानिसकेपछि थाहा छैन है।
असाइ पनि असाइ क्या
मेरो भाइ मऱ्यो भने थाहै छैन।
त्यो असाइ कमान्ड गरेर आएको भनेर सर मलाई फसायो यहाँ म हराउने भन्दा आयो
मेरो भाइ मऱ्यो भने, मेरो भाइलाई केही भयो भने मारिदिन्छु भन्ने त्यसो गरेको
भ्याट्ट आवाज गरे नि,
ठ्याक्कै म त बोल्ने आइडिया कि केही
होइन म
उठेको थियो अरे। जस पहिला मरिहालेको थिएन हो क्या,
फोटो मात्रै हानेको थियो अरे पनि, अनि पछाडि ब्याग हटाएर आएर मारे।
आइया नि भनेको थिएँ कि आइया नि
दमकल र दसजना केटाहरू स्ट्यान्ड बाई थियो अहिले।
त्यो बिहाको हटाइ हटाइ चाहिँ किन मार्दो रहेछ साथीहरूले, अर्काको ज्यानलाई किन त्यस्तो गर्छ?
दमकल क्यान्सल गरेर क्या स्ट्यान्ड बाई थियो दमकल
गाडी
जलाउन्जेल चाहिँ
होइन। त्यो पड्क्यो भन्दा फेरि ब्याक पड्क्यो भन्दा डेन्जर यहाँ सबैलाई घाइते बनाउँछ नि।
अब त्यस्तो हो र?
अनि टायर पड्क्यो भने
अनि पानी हाल्दैन।
दमकलले के गर्छ र? पानी ल्याउँदा
अब एउटा के हुन्छ भने यो केस कस्तो हिसाबले जान्छ भन्ने हो। सिसी क्यामेरा हेरेर चाहिँ व्यक्ति व्यक्ति हेरेर आगो लगाउनु को छ भनेर हेऱ्यो भने अर्को केस मरिन्छ होइन, सहमति गरेर सक्यो भने अर्को केस मरिन्छ।
त्यस्तो नै हुन्छ र? त्यो चाहिँ कसरी भयो? त्यो त हुँदैन त्यस्तो त। यहाँ आन्दोलन भएको बच्चाको कारणले भए आगो लगाउनु सके भनेको त
आगो अरूले लगाएको क्या, विदेशले लगाएन
जसले लगाए पनि स्थानीय निकायले लगाएको नि त। अझै यो सामे होला जस्तो छैन?
यो कुरा
बसमा आगो लाउनु चाहिँ त्यो केही आवश्यक थिएन।
हो, बाटो रोड पनि
त्यो त कत्रो बस नयाँ आउँछ होइन।
पाउँदैन
छैन। ल ठिकै छ।
नभए त नि आगो लाग्ने।
यो धादिङ गजुरि हजुर मेन रोडमै हो है।
गोर्खाको बस बारपाक
गोर्खाको बारपाक भन्ने बारपाकको बसले चाहिँ हजुरको जुन जेब्रा क्रसिङमै स्कुलको बच्चा हानेको, अनि त्यसपछि
ए इन्सिडेन्ट झन् छ है यसको अगाडि नै यहाँ रहेछ यो
फेरि ब्याक गरेर मारे,
लिएर गएर
ब्याग हटाएर मारे।
ब्याक गरेर मारे।
फेरि तपाईँको स्कुलको बच्चा जिउँदो हुँदा हुँदै पनि ब्याक गरेर मारेर चाहिँ यस्तो भएको हो कि।
यो केस त तपाईँको ज्यानमा जान्छ नि,
तपाईँको यहाँ चाहिँ यस्तो
फेरि जेब्रा क्रसिङमा
ब्याक गरेर मारे। यो भनेको तपाईँको सिधै मान्छे
जेब्रा क्रसिङमा हान्नु
के हुन्छ भने
त्यो त गाडी नर्ने। यो केस चाहिँ कस्तो भने साथीहरू होइन, धादिङ गजुरि बजारमा चाहिँ जेब्रा क्रसिङमा चाहिँ बच्चा हान्यो होइन, बच्चा हानेर तपाईँहरूको बच्चा जिउँदो हुँदा हुँदै ब्याक गरी गरी मारिदियो क्या। अनि त्यसमा पनि जनता अनि यो भनौँ न स्थानीय निकाय अनि विद्यार्थीहरू
कहाँ त्यहाँ पसलमा चाहिँ भनेर हर हर उहाँ गर्न पुलिस गाडी
अनि पुलिस प्रशासन आएर खुकुरी निकालेर विद्यार्थीमाथि हातपात गर्नु।
अनि विद्यार्थीमाथि हातपात गरेर पुलिस प्रशासनले आएर, अनि त्यही भएर चाहिँ यस्तो आन्दोलन हुन पुग्यो।
आगो लगाइहाल्थ्यो नि।
केही न केहीको परिणाम चाहिँ ठुलै निस्किन्छ क्या, किनभने अब यो परिणामै त्यस्तै खालको थियो नि त, किनकि यो साम्य हुने भए परिणाम गरेकै थिएन कि।
एक हानेपछि एक त हान्नु पऱ्यो नि, एक हानेर मान्छेले पुलिसलाई समातेर जसले उसले लिएर आयो नि ड्राइभर लिएर नि त्यो पुलिस
यहाँ धेरै गल्ती चाहिँ उसकै छ क्या, पुलिस प्रशासनको छ, अनि त्यस भएर अनि यो ट्राफिकको छ, अनि त्यही भएर चाहिँ यो यस्तो आन्दोलन भएको हो।
काली क्या त्यो हामी खाइरहन्छ नि, त्यो हामी खाइरहन्छ नि काली हात पसलमा आएर नि त्यो काली क्या एउटा दोक्लो होइन कि अर्को तल छ नि, हाम्रो पसलमा आइरहन्थ्यो नि, हो त्यो पनि घाइते
त्यो काले त घाइते चाहिँ भएको थियो पनि, त्यो धेरै घाइते भएको
धेरै नै घाइते। के को खै कुन चाहिँ त्यो पुलिस लौ त्यहाँ थियो अनि राख्नु भयो नि तपाईँले ल्याएर गर्नु
होइन। लौरो उही लगाएको होइन,
अनि पुलिस लगाएको छैन, त्यो अर्कैले बोकेर लग्यो होला, त्यो थना हुन्छ नि पुलिसको त्यो लौरो हरायो भने थना हुन्छ।
त्यो लौरो हराउनु त हुँदैन नि दिदीहरू। विद्यार्थीले लग्यो
तपाईँले ल्याएर जानु भएन त्यो लौरो कसले बोकेर जानु?
विद्यार्थीले बोकेर लग्यो होला,
त्यो लौरो कुरा नगर्नु, कतिको लौरो खोसेर हुत्या खाएको खाले लौरै छैन पुलिस
कतिको लौरो धेरैको कहाँ यो लौरो गएपछि
ड्राइभर त त्यही बेला भागिहाल्छ नि, ड्राइभर त त्यही बेला भाग्यो होइन। यस्तो हो कि खास यहाँ मेन भएको चाहिँ के हो भने यो जेब्रा क्रसिङमा चाहिँ त्यो ट्राफिक प्रहरीहरू बसेर चाहिँ बाटो कटाउने गरेको थियो होइन, अनि यहाँ नभएर अन्त अन्त चिट काट्न गएको भएर अनि यो जुन स्थानीय निकायहरूको आक्रोश चाहिँ त्यो हो क्या।
होस् छैन अहिले भर्खर गएको थियौँ भेटेको थियौँ। अनि कता सर अहिले त्यहाँ उसलाई सरलाई एसओ सर
अनि ढ्याङ्ग बच्चा नै हानेर मार्यो, अनि त्यहाँमाथि लिएर आन्दोलन भयो होइन, अनि आन्दोलनमा नि पुलिसको दादागिरी भयो क्या, अनि बच्चा नि ब्याक गरी गरी मार्यो, अनि त्यही भएर यस्तो
अहिले होस्
किशोर सरले तपाईँलाई के थाहा छ
भएको हो।
कसलाई किन
किशोरलाई भएर आएर त्यसो समातेर लिएर गएको नि लाले लाल भनेर।
क्लास चाहिँ त्यही 3 कक्षा समथिङ 2 कक्षा पढ्ने हो। कति कक्षा पढ्ने भाइ त्यो बच्चा?
एक कक्षा एक कक्षा के परिवार भने त्यसो त त्यसमा हालेर 3-4 जना टिकाइसक्यो।
1 कक्षा अरे,
6 वर्ष
6 वर्षको एक क्लासमा पढ्ने बच्चा।
मजाले पानी एउटा बोतल पानी पुगेर
दमौली होइन हजुर, धादिङ गजुरि हो। हजुरहरू पृथ्वी राजमार्गको लागि सवारी गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू लेटै गर्दा नि हुन्छ।
अन्तर्गत
अब यो कार्य, यो चाहिँ जुन आन्दोलन चाहिँ दिनभरि अब अझै पनि रहिरहन्छ होला। यहाँ गाडीहरू धेरै नै विद्यार्थीहरू
विद्यार्थीहरू सबै होपलेस भएर त्यो लास देख्नेहरूको सबै त फ्यान लडेर यार
अरूभन्दा नि त्यो बच्चाहरू के भएर भमिट गर्दै लड्दै गरे त्यो देखेर
त्यो
त्यो यो
हो।
देखेर नि मैले छोपिदिएँ भनेको
लास देखेर पनि
अरे
कसले फाल्दै फेरि यार खतमको छोप्नु पऱ्यो त्यो देखाउनु हुँदैन क्या कसले
हो,
त्यो मन दह्रो हुनेले हेर्नु, मन दह्रो नहुने त्यो हेर्न सक्दैन।
चाहिँ भने त्यही भएर मैले छोपिहाल्नु फेरि मैले यो लास त्यहाँ
भमिट गरेर हेर्नु है।
त्यतिखेर त्यति रहन्छ।
विद्यार्थी लगभग 15-20 जना भेटेँ
अब जेब्रा क्रसिङ छ एक त, त्यहाँ माथि लिएर गएर बच्चा हानेर पनि ब्याक गरी गरी मार्नु छ। अनि यसै पनि अब स्थानीय निकायको यसै नै आक्रोश भइहाल्छ।
होइन, स्कुलमा आउँदा बसको चाहिँ आउँछ नि बेन्च गर्न जहाँ बसेर
त्यहाँ माथि पुलिसले पनि के गर्यो भन्दाखेरि यहाँ सबैभन्दा मेन भने ट्राफिकदेखि एकदम रिस उठेको क्या यहाँको जनताहरूलाई होइन। अनि त्यसपछि लिएर गएर उता सिडिओ कार्यालयबाट सशस्त्रहरू आएर पनि पहिल्यै त्यो लास कुरेर बसेको त्यो त्यतिखेर अलिक शान्त नै थियो, शान्तमै आएर अनि ड्याम ड्याम हान्ने उ गर्ने गरेर ज्यायती अलिक बढी नै भएको भएर अनि त्यस्तो गरेको।
सबैमा आइसक्यो। अनि उमा लाइट अगाडिपट्टि लाइट चाहिँ सबैले गरे 24 आएको अनि कुमा आएको भने अहिले अर्को कुमा आएको भने
आइरह है, लाइटै दिइरह।
त्यो मित्र अवस्थाको मान्छे त हेर्नु, अब दुईवटा दिदीबहिनी एउटा कान्छो छोरा भन्ने सुनेको छु मैले चाहिँ होइन, मलाई पुरा जानकारी चाहिँ छैन।
तिनवटा बहिनी दिदीबहिनी
निकै पनि नेपालमा चाहिँ पुरै लाइट
तिनवटा दिदीबहिनी एउटा छोरा हो रहेछ। अनि अब बाबुआमा त्यही रोडमा छन् बिचरा होइन। अब मलाई त के कस्तो है यो। त्यसपछि अब त्यो बाउलाई चाहिँ कुरेर बसिरहेको थियो क्या, बच्चालाई लास कुरेर बसिरहेको थियो रोडमा। अनि पुलिसले आएर एक्कासी हातपात गरे क्या त्यो बाउलाई पनि। अनि त्यही भएर चाहिँ अनि यस्तो धेरै उर्ल्या हो क्या पछिल्लो समयमा चाहिँ, नत्र चाहिँ अलिक साम्य भएको थियो पहिला चाहिँ।
साम्य हुन्छ
त्यो ड्राइभरमाथि अब होइन, यो जेब्रा क्रसिङ नदेखिकन अन्नाधुन्ना गाडी चलाउने माथि र ब्याक गरेर मान्छे मार्ने माथि चाहिँ फेरि दोहोऱ्याएर गाडी चलाउनै पर्छ कि जिउँदै चलाउनु पर्छ। किनभने मान्छेलाई एकचोटि हान्यो नि त खुट्टा खुट्टा गएर त केही हुँदैन, पुरा ज्यान गएको हुँदैन, पुरै
स्थानीय शान्ति हो यार।
आउँछ भन्दा विद्यार्थी आयो नि त एकजुट
तपाईँको ब्याक गरी गरी मार्ने क्या, कस्तो दर्दनाक कहानी हुन्छ भन्नु न तपाईँहरू आफै।
मैले विद्यार्थीलाई पढाएको मैले बोलेको शब्द छोपेन विद्यार्थीलाई, तिमीहरूलाई छुन पाउँदैन, तिमीहरूलाई पुलिसले हान्न पाउँदैन, तिमीहरू अगाडि बढाऊ, हामी पछाडि हुन्छ भने पुलिस विद्यार्थीले कहिले हान्न पाउँदैन।
कानुन लागु पुलिसले चाहे पनि जान्छ।
त्यो त्यही बच्चाको बाउलाई पिट्या भएर चाहिँ यस्तो आपद आयो।
त्यही भएर विद्यार्थीलाई मैले अगाडि बढाएको आयो भने अहिले खायो तर हामीले
त्यही लास कुरेर बसिरहेको थियो रोडमा। अनि त्यो दाइ चाहिँ होइन, अनि त्यत्तिकै पुलिसहरू सिडिओको आएर ढ्याङ्गा हान्ने क्रममा त्यो बाउलाई चाहिँ पिट्यो।
त्यो भएपछि पुलिसहरू पनि त धेरै भयो नि त।
अनि त्यही भएर झन् धेरै अनि साम्य भइसक्यो त्यो गाडी साडी जलाएर साम्य भएर अब त्यो माथि पुलिस प्रशासनमा चाहिँ बरु घेरा गर्ने, अब रोड चाहिँ खाली गर्ने भन्ने चाहिँ भइसकेको थियो।
पुलिसले के भने कसलाई पुलिस हाम्रो एकजना तिमीले के भएको मलाई उसले याद छ होइन, मेरो एकजना दुईजना खसेछ, त्यसलाई निकाल्दैन, हामी खरक्क फर्केर जान्छौँ भनेर त्यहाँबाट निकालेर
अब रोड दिनभरि बन्द गरेर नि अब अरू यात्रुहरूलाई कति गाह्रो हुन्छ, कोही त कस्तो कस्तो समस्यामा परेको हुन्छ नि त, त्यही भएर बन्द खुलाउने भन्ने भइसकेको थियो क्या अरे।
कानुन जेसीले यो शब्द बोल्यो भने चाहिँ जेसीले बोलेको जेसीले हाम्रो गल्ती भए हो, अब बसेर छलफल गरौँ भने क्या।
अनि पछि पुलिसले आएर आए। मैले भिडियोहरू राम्रोसँग पार्ट 1 पार्ट 2 गरिरहेको छु, हजुरलाई केही जानकारी गर्नुभयो भने कमेन्ट पनि गर्नु।
पुरै गल्ती हो नि त, अब काट्न पर्छ भने।